कास्कीको पछिल्लो अवस्था के छ त्यो विषयमा जानकारी दिनका लागि पत्रकार मदन गिरी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। कास्कीको अहिलेको अवस्था, पछिल्लो मत परिणाम के छ, यहाँलाई हामी जानकारी गराउनेछौँ। मदनजी,
हजुर,
कास्कीबाट तपाईँ निरन्तर रिपोर्टिङ गरिराख्नु भएको छ। कास्कीको अहिलेको मतगणनाको अवस्था के छ, मत परिणाम कस्तो छ बताइदिनुहोस् न।
कास्कीमा तीनवटा निर्वाचन क्षेत्र रहेका थिए र यो तीनवटा निर्वाचन क्षेत्रमा मध्येमा क्षेत्र नम्बर 1 को मतगणना अहिले भइरहेको छ र क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 को मतगणना सकिसकेको छ। क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार बिना गुरुङले 37,750 मत ल्याएर विजय हुनुभएको छ र उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका मनोज गुरुङ हुनुहुन्थ्यो, उहाँले 12,780 मत प्राप्त गर्नुभएको थियो। उहाँहरूबीच अन्तर चाहिँ 24,990 को मतान्तरले चाहिँ बिना गुरुङ चाहिँ विजय हुनुभएको छ। र त्यसै गरी कास्की क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार उत्तम पौडेल, जसले 31,911 मतसहित विजय हुनुभएको छ र उहाँका प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभएको थियो र समग्रमा उहाँहरू दुईजना बीचको मतान्तर 24,418 मतान्तरले बीचको मतान्तरले चाहिँ उम्मेदवार उत्तम पौडेलले विजय हासिल गर्नुभएको छ। र क्षेत्र नम्बर 1 को मतगणना जारी छ र अहिलेसम्मको मतगणना अनुसार कास्की क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका खड्गराज पौडेल गणेश जुन उम्मेदवार हुनुहुन्थ्यो, अहिलेसम्म 55,384 मत गणना भइरहँदा पौडेलले 30,481 मत प्राप्त गर्नुभएको छ र उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेदवार तिलक राणा भाटले 9,186 मत प्राप्त गरिरहनु भएको छ। यो अन्तरलाई हामीले हेर्दा पनि पौडेल र राणा भाटबीच करिब 21,000 बढीको मतान्तर चाहिँ यहाँ रहेको छ र अझै कास्की क्षेत्र नम्बर 1मा करिब 14,000 भन्दा बढी मत चाहिँ गन्न बाँकी रहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
जस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी जनलहर देखिएको छ यो चुनावमा।
हजुर,
कास्कीका निर्वाचन क्षेत्रहरू नेकपा एमालेको गढका रूपमा समेत लिने गरिन्थ्यो। यसपालि नेकपा एमालेका उम्मेद्वारहरूको लज्जास्पद पराजय हुन पुग्यो। यसको कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो जनलहर या एमालेप्रतिको विकर्षण के भन्न सकिन्छ? तपाईँ त्यहाँ बसेर निरन्तर समाचार सङ्कलनको काम गरिराख्नु भएको छ।
अब यस्तो छ, अब चुनाव अगाडिदेखि नै हामी रिपोर्टिङमा जुटिरहँदा धेरै प्रकारका मान्छेका भनाइहरू पनि रहे त्यति बेला र अहिले विशेष गरी यो कास्कीको क्षेत्र नम्बर समग्र कास्की जिल्ला र विशेष गरी कास्कीको क्षेत्र नम्बर 2लाई चाहिँ अघि हजुरले भने जस्तै एउटा एमालेको गढको रूपमा पनि मानिन्थ्यो र अहिले उहाँहरूकै आफ्नै गढ मानिएका आफ्नै वडाहरू र आफ्नै ठाउँमा पनि धेरै मतान्तर छ। यो हिसाबले जनतामा पुराना दलप्रति अलिकति वितृष्णा बढेकै हो, अलिकति जनता आक्रोशित भएकै हुन् भन्ने कुरो आकलन गर्न सकिन्छ र त्यो हामीले देखिरहेका पनि छौँ। यो धेरै बिचको मतान्तर छ यसमा, किनभने पहिला कास्कीका तीनवटै क्षेत्रमा नेकपा एमाले जित हासिल गरेको थियो र अहिले चाहिँ त्यस्तो छैन। अब कास्की अब लगभग लगभग 2 र 3 त स्वतन्त्रले जितिसकेको छ र यो मतान्तरको फरक हेर्दा अब यो थोरै मतान्तर मात्रै मत गन्न बाँकी छ। यसपछि चाहिँ कास्की क्षेत्र नम्बर 1मा पनि यो मतान्तरको फरक हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि छ र यसो सरसर्ती हेर्दा जित सुनिश्चित पनि देख्छौँ हामीले। र यो पुरानो राजनीतिक दलप्रतिको एउटा वितृष्णा धेरैले त्यो भनिरहेका छन् र कतिपय व्यक्तित्वहरूले के भनिरहेका छन् भने हाम्रा नेताहरू बिग्रिए, खराब भए, अब पार्टी खराब थिएन तर व्यक्ति खराब भइदिए, त्यसपछि यसपालि न्युट्रल हामी बस्यौँ र हामीले चाहिँ चुपचाप घन्टीमा भोट हाल्यौँ भन्ने पनि धेरै अहिले जुन पसल पसलमा विभिन्न ठाउँमा चौतारीहरूमा मान्छेहरू जम्मा भइरहेका छन्, धेरै कुराहरू भइरहेका छन् र कास्कीमा समग्र तीनवटै क्षेत्रमा चाहिँ दुईटा जितिसक्यो, अर्को एक क्षेत्र पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्ने जस्तो छ।
जस्तो यो प्रत्यक्षतर्फ जस्तो खालको राष्ट्रिय स्वतन्त्र पार्टीको कास्कीबाट मत खस्यो, अघि यहाँले भने जस्तो पार्टी बेठिक थिएन, हाम्रा नेता बेठिक भए भनेर मतदाताले भन्नुभयो। समानुपातिकतर्फ पनि यस्तै अवस्था कायम रहने देखिन्छ त्यसो भए?
समानुपातिकतर्फ अब हेरौँ, मतगणना चलिरहेको छ। अब यसको रिजल्ट त यसै भन्न सक्ने अहिले मैले अवस्था छैन, किनभने मैले पनि जानकारी प्राप्त गरिसकेको छैन। र समग्रमा हेर्दा अहिले जुन देशैभरि जुन एउटा घन्टीको माहौल छ, यसमा चाहिँ एउटा स्थानीयको एउटा कुरा के पनि छ भने अहिले स्वतन्त्रले प्रत्यक्षमा अब धेरै सिट ल्याउला, अब धेरै ठाउँमा विजेता नि भइरहेको छ, तर स्थानीय तहमा चाहिँ अलि गाह्रो हुन्छ कि भनेर अलिअलि विश्लेषण पनि भइरहेका छन्। यो अवस्था नआउला, स्थानीयमा व्यक्ति हेर्छन्, पार्टी हेर्दैनन् भन्ने कुराहरू पनि विभिन्न ठाउँमा चर्चाहरू चलिरहेका छन्।
अब यो मत परिणाम जस्तो निर्वाचन क्षेत्र नम्बर 1 को कुन बेलासम्म आइपुग्ला, के भन्न सकिन्छ अहिलेको मतगणनाको स्थिति हेर्दा?
यस्तो छ, अहिले सम्म 55,384 मतगणना भइसकेको छ। अब करिब करिब 14,000 मत गन्न बाँकी छ भन्ने जानकारी अघि केही बेर अगाडि मात्रै मैले जानकारी प्राप्त गरेको थिएँ र सम्भवतः आज 12-1 बजेसम्म कास्की क्षेत्र नम्बर 1 को पनि सबै मतगणना सकिन्छ भन्ने जानकारी चाहिँ प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेदवारहरूलाई निर्वाचित भइसके पछाडि अबिर जात्रा नगर्न, र्याली नगर्न भनेको थियो। उम्मेदवारहरू त्यहीँ कास्कीमै हुनुहुन्छ होला, उहाँहरूको तयारी चाहिँ के देखिन्छ? जस्तो निर्वाचित भइसकेका उम्मेदवारहरूले विजय र्याली आयोजना गर्नुभयो कि भएन, मतदातासँग उहाँहरूले के भन्नुभयो, के छ त्यो अवस्था बताइदिनुहोस् न।
पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका को विषयमा हामीले जुन यो र्याली जुलुसको सम्बन्धमा हामीले सोधेका थियौँ उहाँका पार्टीका जिम्मेवार व्यक्तिहरू कास्कीका, उहाँहरूकोबाट के जानकारी आएको छ भने पार्टीबाट अहिले त्यस्तो र्याली जुलुस विजय जुलुस नमनाउने, हामी चाहिँ काम गर्न आएका हौँ, काम गरेर देखाउने हो यो, र हामी चाहिँ र्याली जुलुस गर्दैनौँ भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। तथापि त्यस्तो केही भइहालेछ भने इन्फर्म गर्नु भनेर मैले खबर चाहिँ गरिरहँदा चाहिँ उहाँले जानकारी प्राप्त गर्नुपर्छ। खासै छैन, अबिर जात्रा र्याली जुलुस चाहिँ नगर्ने भनेर मलाई जानकारी प्राप्त भएको छ, सम्भवतः हुँदैन पनि होला।
पराजित भएका उम्मेदवारहरूसँग यहाँले कुरा गर्नुभयो, उनीहरूको प्रतिक्रिया केही छ?
निकै नै रोचक प्रश्न गर्नुभयो। मैले यो विषयमा विभिन्न यो राजनीतिक दलले भाग लिएर जुन पराजित हुनुभएको छ यो विषयमा मैले धेरैसँग सम्पर्क गर्न खोजेँ, तर कोही पनि अहिलेसम्म सम्पर्कमै आउनु भएको छैन। मैले मेसेन्जरमा म्यासेज पनि पठाएँ, उहाँहरूको अहिलेसम्म केही उत्तर प्रतिक्रिया केही छैन।
भनेको उहाँहरू मौन हुनुहुन्छ?
एकदम मौन हुनुहुन्छ।
हस् मदनजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। हामीसँग सम्पर्कमा रहिरहनुहोला।